ल साथीहरू, धेरै पछि पानी पर्यो यो ठाउँमा, लास्टै गर्मी भएको थियो है। अहिले चाहिँ चट्ट पानी परेर आनन्द भयो है त। ल शीतल हुने भयो, लास्टै गर्मी क्या हाम्रो ठाउँमा। अब हिउँ त यहाँ पर्छ नै 6 महिना छ, तर पनि लास्टै गर्मी हुने है। ल है त, आज चाहिँ पानी परेर एकदम मजा आइरहेछ, शीतल हुने भयो। होस् या। अनि यो चाहिँ म बस्ने घर हो, अहिले म यहाँ बस्दैछु। यहाँ बस्दै जिन्दगी चलाएको, गुजारा चलाएको 2 वर्ष भइसक्यो है त। पानी चाहिँ आज एकदम मिठो पऱ्यो यार। यस्तो छ, पारी जङ्गल छ है त। अनि यहाँ चाहिँ यसो यहाँको छिमेकीले भटमासहरू, के यसो टमाटरहरू अनि के अरे काँक्राहरू लगाएको छ। ल यस्तो छ पानी त पराई। म चाहिँ चप्लीमा निस्किदिएको यस्तो। वाउ। अनि मेरो साथी चाहिँ ऊ त्यहाँ बसेर चुरोट तान्दैछ, साथी पनि बिदा थियो आज। ल पानी जम्मिहाल्यो एकैछिनमा, यहाँ यत्रो परेको थियो नि त है। कस्तो मजा भयो यार, पानी परेर शीतल भयो कि, जिउै कस्तो उयो भइदियो, फुरुङ्ग भइदिरहेको के है त। निचिवा यस्तो छ। ल उतानिर बुढी मान्छे रहेछ घरको। अनि ल है त्यस्तो छ है त। यहाँ चाहिँ पुरै पुरै आकाश पनि पुरै डुम्म भएको छ, पानी पर्छ, धेरै पानी चाहिरहेको थियो यार गर्मी भएर। धेरै छ बुढी मान्छे बसिरहेछ, यो घरको बुढी मान्छे यता छ। म चाहिँ यहाँ पानीमा फेरि रुच्न भनेर आएको हे, यस्तो छ। ल यस्तरी जाउँ अब, धेरै पछि पानी पर्यो, खुसी लाग्यो यार। ल फुलहरू यस्तो फुलेको रहेछ, यस्तो छ है त अहिले चाहिँ सही। आमामामामामा। यहाँ चाहिँ हाम्रो छिमेकीको यसो यहाँ थोरै आलुहरू रोपेको छ, यस्तो छ है त। यहाँ हाम्रो छिमेकीहरूको यहाँनिर गाडी हुन्छ, छिमेकीको ड्युटी रहेछ आज। धेरै पछि पानी पर्यो यार, धेरै दिनपछि। ल छिमेकीहरूको घरहरू चाहिँ यस्तो छ, राम्रो छ, सानो छ तर चिटिके एकदमै राम्रो है। अब जापानमा चाहिँ है पुरानो पुरानो चाहिँ अब नेपालमा एन्टिनाबाट फिल्म हेरिन्छ, त्यस्तो यहाँ चाहिँ पुरै एन्टिनाहरू हुन्छ। यो चाहिँ रिसोम रहेछ, रिसोम त एन्टिनाहरू देख्न सक्नुहुन्छ है। छिमेकीको यो चाहिँ गाडीहरू राख्ने। ल यस्तो छ है त। यहाँ चाहिँ पुरै पानी पर्यो अनि खुसी छु म। म चाहिँ छाता ओढेर आएको छु है त, पानीमा खुट्टा भिजाउँदै भिजाउँदै हिँडेको के है। त्यो झरीमा हामी सँगै थियौँ, यो झरीमा आज म एक्लै भए। ल यहाँ चाहिँ एकदमै एग्रिकल्चर खेतीपातीहरू गर्छ है, कृषि गर्छ यहाँ हाम्रो छेउछाउमा। अनि उता छ यस्तो छ। ल यहाँ चाहिँ एकदमै यस्तो धेरै कृषि गर्छ कि। अहिले चाहिँ म गाउँ घरतिर छु नि त यता, त्यही भएर हो यस्तो गर्छ क्या। घाम पनि डुब्न डुब्न लागेको छ। ल यस्तरी हिँडिरहेको छु म चाहिँ चप्लीमा है साथीहरू, चप्लीमा हिँडेर आएको। पानीको थोपाहरू पनि हेर्नु न कत्रो कत्रो झरिरहेको छ, पानीहरू फेरि एकैछिनमा जम्मिहाल्यो, ठुलो परेछ नि त पानी पनि। हेर्नु न गाडी रहेछ, पानी त गजबको पऱ्यो नि।
पानी त गजबको परिहाल्यो नि साथीहरू, पानी गजबको, यस पानी गजबको पर्यो ल, रमाइलो लाग्यो मलाई चाहिँ पानी परेको कारणले। या पानी परायो हेर्नु न, वाउ पानी परायो त यार, क्या रमाइलो लाग्यो मलाई चाहिँ, एकदमै मजा लाग्यो। पानी त क्या खतरा पर्दै क्या पानी, ल पानी पुरै जमिसक्यो है। कत्रो कत्रो थोप्ला झरेको आम्मा, पानीको पनि असिनाको थोप दाना जत्रो जत्रो हो। आम्मामा, पानीको थोप्ला चाहिँ लास्टै ठुल्ठुलो यार, खत्रै पऱ्यो पानी यार। जिउ त लास्टै गर्मी थियो नि त आज। हेर्नु न पुरै छानाबाट पानी यस्तो झरिसक्यो कि आमा है, खतरा पानी परिदिएर आज। ल पानी चाहिएको थियो, पानी पर्यो, शीतल हुन्छ क्या, एकदम खतरा पानी पर्यो है। पानी चाहिँ डेन्जरै पर्यो। आमा बुढी मान्छेको त भटमा सटमा त प्लाट्टु लगिदिइहालेछ नि त हावाले, हावा सँगसँगै पानी आएको छ नि त। ल यार पानी चाहिँ सही आयो यार, शीतल भयो क्या। ल अब म रुमभित्रतिर जान्छु, पानी पऱ्यो क्या, पानी त्यही भएर मात्रै हावा पनि चलिराखेको छ। पानी जमेर जस्तो भइसक्यो यहाँ। यस्तो यस्तो गर्दै हिँड्नु भएको छ कि नेपालमा हुँदा यस्तो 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 खुट्टाले पानी हाल्दै पुरै यस्तो भइसक्यो यार खुट्टाहरू। ऊ हाम्रो घरको छानामा हेर्नु न पानीको थोप्ला टप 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 चुहेर यस्तो है। पानी चाहिँ कडा आयो एकछिन, अहिले पानी रक्कियो, अब सकियो होला। ल आकाश पनि पुरै कालो मडारेर आएको छ। यो पानी त पर्छ अझै, भन्न सकिन्न।